आजको यस कार्यक्रमका प्रमुख अतिथि समादरणीय नेपाली कङ्ग्रेस जिल्ला समितिका सचिव तथा चम्पादेवी गाउँपालिकाका आदरणीय अध्यक्ष श्रीमान नवराज केसीज्यू, ड्यासमा आसीन अतिथिहरू चम्पादेवी गाउँ कार्यपालिकाका सदस्य निरु गुरुङ, कमला माया विकज्यू, त्यसै गरी चम्पादेवी गाउँपालिकाका प्रशासन प्रमुख सरोज थापा सर, स्वास्थ्य शाखा प्रमुख प्रेम प्रसाद सुवेदीज्यू, आजको निमन्त्रणा र विशेष गरी मलाई लाग्छ यो स्वास्थ्य शाखाको तर्फबाट दसैँवटा वडाका स्वास्थ्य चौकी, इकाइ र प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुखज्यूहरू, आजको यस कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर उपस्थित रहनुभएका नेपाली कङ्ग्रेस जिल्ला समितिका आदरणीय सल्लाहकारज्यू, नेपाली कङ्ग्रेस ओखलढुङ्गा काठमाडौँ उपत्यका सम्पर्क समितिका वरिष्ठ उपसभापति तथा पत्रकार खिला दाहालज्यू, त्यसै गरी नेपाली कङ्ग्रेस चम्पादेवी गाउँपालिका समितिका सचिव सुजन पौडेलज्यू, हाम्रो प्राविधिक शाखाका समादरणीय सर रामकुमार म्याथुकीज्यू, यस डलिडाँडा आधारभूत विद्यालयका प्रधानाध्यापक तथा वार्ड नम्बर 8 आमा समूह सञ्जालका अध्यक्षज्यू, 1 नम्बर सालिक बिलन्दुको वार्ड नम्बर 1 देखि 9 वडाका आमा समूहसँग सम्बद्ध रहेका आदरणीय आमा समूहका अध्यक्षज्यूहरू, स्वयंसेविका दिदीबहिनीहरू, आजको यस कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर उपस्थित रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई टसिदेले ठोरले फ्राफोल्ला लासु नमस्ते, जय नेपाल, जय चम्पादेवी। पूर्ववक्ता मित्रहरूले यो स्वास्थ्य इकाइको महत्व, आवश्यकता, औचित्यको विषयमा भन्नु पनि भएको छ। जुन उत्साह र हौसलाका साथ आज यहाँ उपस्थित हुनुभएको छ, यसको कृतज्ञता प्राप्त गर्ने व्यक्ति आज आम चम्पादेवी गाउँपालिका वार्ड नम्बर 9, 8 र विशेष गरी सुनकोशी गाउँपालिकाको ककनी खोला क्षेत्रका नागरिकहरूले यसबाट भरपूर मात्रामा स्वास्थ्य सेवा पाउनुहुनेछ भन्ने हेतुले चम्पादेवी गाउँ कार्यपालिकाको आकस्मिक बैठकमा चम्पादेवी गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज केसीज्यूले प्रस्ताव गरेर आजभन्दा ठिक एक वर्ष अगाडि उद्घाटन गरेको यो स्वास्थ्य इकाइबाट मलाई लाग्छ यहाँका नागरिकहरूले पाउनुपर्ने स्वास्थ्य सेवा अत्यन्त गुणस्तरीय पाउनु भएको छ भन्ने कुरा यहाँहरूको न्यानो आतिथ्यता, माया, स्नेह र उपस्थितिले जनाएको कुरा मैले आफ्नो अनुभवबाट, यहाँको दृश्यबाट महसुस गरेको छु। मलाई लाग्छ टोल टोलमा मोटर बाटो, घर घरमा धारो, चम्पादेवी गाउँपालिकाका सबै घर उज्यालो भन्ने अभियान अन्तर्गत स्वास्थ्य सेवाबाट पनि उज्यालो दिनुपर्छ भन्ने उद्देश्य र हेतुका साथ प्रत्येक वडामा स्वास्थ्य इकाइ अथवा स्वास्थ्य चौकीहरूको स्थापना राज्यको नर्म्समा हुँदा हुँदै पनि लामो दूरीबाट हामी स्वास्थ्य सेवा लिनको निमित्त कि मिश्र भन्ज्याङ कि बिलन्दु जानुपर्ने दुरावस्थालाई भोटे चौरदेखि खानी गाउँ अनि यो चप्लेट टोललाई मध्यनजर गरेर जुन यहाँ स्थापना भएको छ, हामीले स्थापना गर्दाखेरि त्यो एउटा सामुदायिक भवनमा गरेका थियौँ। यो भवन निर्माण गर्ने बेलामा पनि स्वास्थ्य शाखाको हाम्रो चाहिँ प्रमुख प्रेम सुवेदी अत्यन्तै इनर्जेटिक हुनुहुन्छ। त्यस बेला हाम्रो सरोज सर अहिले प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, अहिले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, अहिले प्रशासकीय अधिकृत हुनुहुन्छ। गाउँपालिकाको आदरणीय अध्यक्षज्यूले जम्मा एउटा मात्रै भवन निर्माण गर्नको निमित्त आएको बजेटलाई के गर्ने त भन्ने क्रममा प्रेम सरले नै उहाँले हाम्रो कुरा बुझेर, गाउँपालिकाको आदरणीय अध्यक्षज्यूको कुरा बुझेर, हाम्रो सबैको कुरा बुझेर ल डलडाँडामा चाहिँ यो भवन दिउँ भन्नुभयो। यति छिटो बन्यो र यो भवन बन्नको निमित्त भूमि चाहिन्थ्यो। म आज सगौरव नेपाली कङ्ग्रेसका साथीहरूलाई धन्यवाद, बधाई, शुभकामना यस मानेमा भन्न चाहन्छु र नेपाली कङ्ग्रेसको सभापति, यस वडाको सभापति कुसाङ शेर्पाजीले तत्कालै यो जग्गा उपलब्ध गराइदिनु भयो, 2 रोपनी जग्गा, र यो भवन निर्माण हुन सक्यो।
यसमानेमा चम्पादेवी गाउँपालिकाको 1 देखि 10 वटा वडा मध्ये 9 नम्बर वडा यसमानेमा तपाईँको भाग्यमानी छ। होला यहाँ काङ्ग्रेसले हार्यो होला, कम्युनिस्टले जित्यो होला, तर विकासको क्रममा स्वास्थ्य सेवा प्राप्त गर्ने कुराहरूमा र स्वास्थ्य सेवाका निमित्त सामुदायिक स्वास्थ्य इकाइ त्यहाँ मिश्र भन्ज्याङमा हुँदाहुँदै अर्को स्थापना गर्ने पहिलो सौभाग्यशाली वडा यस वडा परेको छ, यहाँका नागरिक परेका छन्, तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनी पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आजको जुन यो एउटा खुसीको क्षणलाई हामीले जसरी आज चाहिँ के छ भने साटासाट गरिरहेका छौँ स्वास्थ्य सेवा प्रवाहित गर्ने कुराहरूको निमित्त मलाई लाग्छ अहिले हामीसँग एकजना मात्रै कर्मचारीले सेवा दिइरहनु भएको छ। हामी तत्कालै छिटोभन्दा छिटो गएको केही महिना अगाडिकै कार्यपालिकाको बैठकले यहाँको सहित थप अयवको तपाईँको पदपूर्ति गर्ने गरेर हाम्रो विज्ञापन निस्किँदैछ। तत्कालै दुईजना कर्मचारी स्वास्थ्य सेवा दिनको निमित्त दुईटा कर्मचारी हामीले व्यवस्थापन गर्नेछौँ। अनि यहाँका स्वयंसेवक स्वयंसेविका दिदीबहिनीहरूले पनि अहोरात्र खट्नु भएको छ। खोपको कार्यक्रम पनि लगातार चलिरहेको कुरा यहाँ चाहिँ के छ भनेदेखि स्वास्थ्य संस्थामा कार्यरत साथीहरूले सबै कुरा भन्नुभएको छ। मलाई लाग्छ तपाईँहरूको आमा र शिशुको चाहिँ के छ भनेदेखि उचित व्यवस्थापनका निमित्त यहाँहरूको चाहिँ के छ भनेदेखि बच्चाको चाहिँ नि स्वास्थ्य सेवामा नै चाहिँ पैदा हुन सकोस् र आमा र शिशु दुईटै सुरक्षित हुन सकुन् भन्ने हेतु चम्पादेवी गाउँपालिकाको र गाउँपालिकाको स्थानीय सरकारको तर्फबाट गर्ने भरमर्दो प्रयत्नहरू हामीले नगरेको भन्ने काहीँ कतैबाट प्रश्न चिन्ह उठेको छ भने मलाई लाग्छ हामीले उत्तर दिइरहनु पर्दैन। यही तस्बिर बोल्नेछ, हाम्रा कर्महरू बोल्नेछन् र हामीले गरेका क्रियाकलापले नै यही कुराको पुष्टि गर्छ भन्ने कुरा म तपाईँ आमा दिदी बहिनीहरूको बिचमा भन्न चाहन्छु। र मैले पटक पटक भन्ने कुरा गरेको कुरा के छ भनेदेखि हामीले स्वयंसेविका आमा दिदी बहिनीहरूलाई 500 रुपियाँ राज्यले दिने एउटा सामान्य एउटा तपाईँको यातायात खर्च बापतको पैसालाई 1000मा कन्भर्ट गर्यौँ। त्यसपछि 1500मा यस वर्ष अस्ति गाउँपालिकाको आदरणीय अध्यक्षज्यूले 2000मा पुर्याउनु भएको छ। तपाईँहरूको पसिना, तपाईँहरूको लगानी, तपाईँहरूको स्नेह, तपाईँहरूको माया र तपाईँहरूको स्वास्थ्यप्रतिको संवेदनशीलतालाई मध्यनजर गरेर आमा दिदी बहिनीहरू अघि पूर्व वक्ता चाहिँ वक्ताले र विशेष गरी हाम्रो आमा समूह सञ्जाल मेरै वडाको आमा समूह सञ्जालको अध्यक्षजीले एउटा कुरा भन्नुभयो, महिला भारको कारणले गर्दाको यहाँ तपाईँको स्वास्थ्य चाहिँ के छ भनेदेखि औषधि उपचार, हेल्थ क्याम्प, हस्पिटलहरू स्थापना गर्नका निमित्त चाहिँ ढिलो भयो। पुरुषहरू भइदियो जमानामै हुन्थ्यो। के पुरुषका जीवनसाथी महिला होइनन्? पुरुषका आमा महिला होइनन्? पुरुषका छोरी महिला होइनन्? हामीले हेर्ने दृष्टिकोण र सोचमा एउटा लेभल र स्तर अनुसारले सामान्य नागरिक नबुझेको नागरिकलाई चेतना दिने कुरा दायित्व र कर्तव्य भनेको शिक्षित वर्गको हो। तर बुझेकै मान्छेले पनि अलिकति व्यङ्ग्यात्मक तरिकाले, अलिकति लिङ्गीय हिसाब किताबले, अलिकति आफ्नो महिलासँग मात्रै रिलेटेड रहेर एकाङ्की तरिकाले हेऱ्यौँ भनेदेखि मलाई लाग्छ यहाँनिर विभेद हुन्छ भन्ने कुरा म सचेत गर्न चाहन्छु। हाम्रो आमा समूह सञ्जालको समादरणीय अध्यक्षज्यूलाई आज राष्ट्रपति महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुभयो, झन्डै झन्डै सभामुख स्पिकर महिला हुनुभएको थियो। त्यो राज्यले दिने कुराहरूमा त्यहाँ अलिकति कुरा मिलेन। त्यसकारण महिला र पुरुषलाई हेर्ने विभेद दृष्टिकोण राज्यले अन्त्य गरेको छ। 50-50 को त्यही दायरामा राज्यको कानुनको अवधारणाहरू अगाडि बढ्दैछन्। हामी हिजो 2048 को विकेन्द्रीकरणको सिद्धान्तबाट प्र्याक्टिस गर्दै आउँदा आज हामी चाहिँ लोकतान्त्रिक अभ्यासमा आइपुगेका छौँ। मलाई लाग्छ अघि प्रेम सरले अत्यन्त राम्रो कुरा भन्नुभएको छ कि जाने बित्तिकै सस्तो लोकप्रियताको निमित्त बर्थिङ सेन्टर स्थापना होइन, त्यो कति खर्चिलो छ, राज्यले कति बिहेबार थेग्न सक्छ, महत्त्वपूर्ण कुरा छ। म तपाईँहरूको बिचमा एउटा कुरा निवेदन गर्न चाहन्छु। चम्पादेवी गाउँपालिकाका 10, 1, 11वटा स्वास्थ्य चौकीहरू छन्, संस्थाहरू छन्। यो सहित 11 हो, 10वटा वडामा 10, यो दुईटा वडा, यो वडा यस्तो भाग्यमानी हो झम्को बराल चाहिँ के छ भने हाम्रो गाउँपालिकाको आदरणीय अध्यक्षज्यूको क्लासमेट पनि र विशेष गरी गाउँपालिका अध्यक्षज्यूको र हाम्रो सम्बन्ध भनेको यहाँको शेर्पा समुदायसँग, यहाँको दलित समुदायसँग, तलतिर मगर समुदायसँग अत्यन्तै अनन्याश्रित सम्बन्धको कारणले पनि र यहाँको उकाली ओह्राली र चाहिँ के छ भनेदेखि अलिक टाढाको बस्तीको कारणले पनि यो ठाउँले तपाईँको प्राप्त गर्न सकेको छ। म भन्न चाहेको कुरा के हो भन्नुहुन्छ भनेदेखि करिब 1 करोड भन्दा बढी पैसा खर्च हामीले तपाईँको स्वास्थ्य सेवाको निमित्त गर्नु परेको छ। 1 करोड 30 लाख भन्दा बढी पैसा चम्पादेवी गाउँपालिकाको विकासको पैसा शिक्षामा खर्च गर्नु परेको छ। यो वर्ष बढेर यहाँलाई चाहिने औषधि, यसलाई चाहिने कर्मचारी, यसको भवनको खर्चदेखि लिएर आएर अन्य खर्चलाई जोड्नुहोस्, गाउँपालिकाले गर्ने हरदम प्रयत्नहरू गरेको छ। मलाई लाग्छ यहाँनिर राजनीतिक दृष्टिकोण र सोचका आधारले केही राजनीतिक दलहरूले आफ्ना कुराहरू भन्छन् रे। म पनि एउटा राजनीतिक दलको आस्था बोकेको छु, तर आज जनप्रतिनिधिको हैसियतले मात्र के भन्छु भने काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले सत्य तथ्य कुरामा मात्रै आधारित रहेर यहाँका चाहिँ क्रियाकलाप र विकास निर्माणका कुराहरूलाई उजागर गर्नुहोस्। सरकारले गरेका कामलाई राजनीतिक आँखाले नहेर्नुहोस्। यहाँ राजनीतिक जुन पनि कुरालाई राजनीतिक आँखाले हेर्ने, राम्रो गरेकोलाई नराम्रो गरेको भन्ने जुन एउटा तपाईँको चाहिँ चरित्र छ, त्यो चरित्रबाट समाजलाई माथि उठाउनुहोस्। मैले बोलेको केही आदि साथीहरू काङ्ग्रेसजनलाई मनपर्ने, कम्युनिस्टलाई मन नपर्ने, झम्कहरिजीले बोलेको कुरा कम्युनिस्टलाई मनपर्ने, काङ्ग्रेसलाई नपर्ने, यस्तो कुराको अन्त्य तपाईँ हामीले गर्यौँ भने पो माथि उठ्न सक्छ। मैले अघि यही कुमारी थापा मिसको कुरालाई नै तानेर भन्न चाहेको कुरा, तपाईँ हामीले अहिले लिङ्गीय कुरा, महिला र पुरुषको कुरा गर्यौँ भनेदेखि, काङ्ग्रेस र कम्युनिस्टको कुरा गर्यौँ भनेदेखि, जातीय रूपमा कुरा गर्यौँ भनेदेखि, मेरो वडामा यो चम्पादेवी गाउँपालिकाको साबिक बिलन्दु गाउँ विकास समिति 8 नम्बर र 9 नम्बरमा 14 जात जाति बस्छ। कुन जातिको प्रश्रयको कुरा गर्छु त त्यसो भए हामी भन्नुहोस्। एउटा लोपोन्मुख जाति बस्छ चप्लेटीमा, जम्मा 7 घर धुरी छ मादी जाति, 120 घर धुरी भन्दा बढी गुरुङ समुदाय छ, छेत्री छन् तपाईँको चाहिँ कम्तीमा 40 घर धुरी, भुजेल छ तपाईँको 4 घर धुरी, अनि तपाईँको चाहिँ किराँती छ जम्मा मेरो वडामा 1 घर धुरी। यसलाई हामीले जातीय कुराको रूपबाट उठायौँ भनेदेखि राज्यले दिन सक्छ के? तपाईँ हाम्रो बिचमा यो जति माला थुङ्गा थुङ्गा मालाबाट गाँसिएर एउटा माला बनेको छ, त्यसै गरी हामी जात जाति भाषा धर्म लिङ्ग क्षेत्र र वर्ण गोत्र मिलेर तपाईँको चाहिँ के छ भनेदेखि यो माला बनेको जस्तो हाम्रो समाज बनेको हुँदाखेरि हामीले हेर्ने दृष्टिकोणमा, सोचमा र समाज रूपान्तरणको कुरामा अगुवाई गर्ने चाहे आमा समूहका आदरणीय चाहिँ के छ भने साबिक वडाका आमा समूहका आदरणीय अध्यक्षज्यू हुनुहोस्, चाहे आमा समूह सञ्जालको अध्यक्ष भन्नुहोस्, चाहे त्यो विद्यालयमा पठन पाठन गर्ने शिक्षिका भन्नुहोस्, चाहे राजनीतिक कर्मी भन्नुहोस्, चाहे स्वास्थ्य कर्मी भन्नुहोस्, जनप्रतिनिधि भन्नुहोस्, सबै कर्मचारी साथीहरूले हामीले एउटा यो समाजलाई रूपान्तरण गर्ने, यो ठाउँको विकास गर्ने र सिङ्गो चम्पादेवीको सर्वाङ्गीण विकासको निमित्त आँखा पाखा नगरिकन, दिएको विकासलाई सदुपयोग गरेर झगडा नगरिकन प्रयोग गर्यौँ भने पो नवराज केसीको नेतृत्वको सरकारलाई दिउँ दिउँ लाग्छ। कार्यपालिकाको बैठकमा निर्णय गर्दै गर्दा बजेट पनि हाँसी हाँसी दिउँ दिउँ जस्तो लाग्छ। तर जब हामी विभेद गर्छौँ, झगडा हुन्छ, राजनीतिकरण गर्छौँ भनेदेखि हामीलाई फेरि मन खिन्न हुन्छ, त्यहाँ दिन सक्ने स्थिति हुन्न। त्यसो हुँदाखेरि आज जुन तपाईँहरूको न्यानो माया ममता स्नेहका साथ साबिक बिलन्दु गाविस र 8 नम्बर वडाका आमा समूह र विशेष गरी स्वयंसेविकाका मैले देवु दिदीलाई देखिरहेको छु, सबै तपाईँको आमा समूहसँग चाहिँ केसँग सम्बन्धित रहेका र स्वयंसेविका दिदीहरू मैले देखेको छु, धुसिनीदेखि यहाँ आइपुग्नु भएको छ। यो के को निमित्त हो भन्दाखेरि अगाध स्नेहको निमित्त, स्वास्थ्यप्रति जवाफदेही हुन्छन् भनेर स्वयंसेविका दिदी बहिनीहरूको एउटा जुन उद्देश्यले यहाँ चाहिँ के छ भनेदेखि लाग्नु भएको छ। म तपाईँहरूलाई थप अझ हौसला र उत्साहका निमित्त पनि म अनुरोध गर्न चाहन्छु र यस्तै खाले क्रियाकलापका निमित्त चम्पादेवी गाउँपालिकाको थोरै कुरा जोड्न चाहन्छु। अहिले चम्पादेवी गाउँपालिकाले बजेट विनियोजन गरेर भोलि एकादशी मेला लाग्नुभन्दा अगाडि नै ककडीसम्म मोटर बाटो पुर्याउन सकिन्छ भन्ने हेतुले गाउँपालिकाको तर्फबाट बजेट छुट्याइएको थियो। कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले चाहिँ के छ भने ककडी महोत्सव, होम होमादि लगायतका विभिन्न कार्यक्रम आयोजना गर्न खोज्दा खोज्दै पनि प्रशासनले रोकेको कारणले गर्दा गर्न रोक्न सकिएन। भोलि हुने एकादशीको पर्वको अवस्थामा पनि श्री चम्पादेवी मातासँग यहीँबाट प्रार्थना गर्न चाहन्छु, भाकल गर्न चाहन्छु। चम्पादेवीका 18,000 आम नागरिकको चाहिँ जीवन रक्षाको निमित्त यहाँका चाहिँ के छ भने सबै जीव जन्तु पशु पन्छीदेखि लिएर बालक वृद्ध अनि सबै खाले तपाईँको कृषिमा को चाहिँ के छ भनेदेखि उत्पादन वृद्धि गरिदिने कुराहरूमा, सुरक्षा गरिदिने कुराहरूमा माता चम्पादेवीले हामी सबैलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास एवं आशा पनि राखेको छु। र सबै आमा दिदी बहिनीहरूलाई भोलि चम्पादेवीको मेलामा विशेष गरी भिडभाड नगरिदिनको निमित्त पनि पालै पालो गएर चाहिँ आफ्नै चाहिँ भाकलमा दर्शन गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यहाँको सर्वाङ्गीण विकासको निमित्त देखिरहेछ डलिडाँडा, त्यहाँ खेलकुद रङ्गशाला निर्माण गर्ने पहल र प्रयत्न नवराज केसीज्यूकै सरकारको पालामा भएको हो। र म भन्न चाहन्छु, यसलाई यदि बर्थिङ सेन्टर स्थापना गर्न चाहने हो भने राजनीतिभन्दा माथि उठ्नु पर्यो। यो मैले गरेको, यो तैँले गरेको भन्ने भन्दा पनि गरेको कसले हो त्यसैले गरेको भनौँ। ओडाले पनि केही कुरा कन्ट्रिब्युट गर्नु पर्यो। यो स्वास्थ्य चौकी निर्माणका निमित्त, यो इकाइ निर्माणका निमित्त ओडाको तर्फबाट पनि कति बजेट लगानी भएको छ। अहिले समादरणीय यस ओडाको वडा अध्यक्षज्यूले पनि मुक्त कण्ठबाट भन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जुन छिटोभन्दा छिटो यो चाहिँ के छ भनेदेखि भवन निर्माण गरेर अत्यन्तै हामीलाई अझ यो चाहिँ के छ भने वार्ड नम्बर 8 मा बनेको एउटा चाहिँ पक्की भवन छ, वार्ड नम्बर 2 मा छ, वार्ड नम्बर 7 मा छ, वार्ड नम्बर 5 मा परेको छ। त्यसलाई चुनौती दिँदै एकदम छिटोभन्दा छिटो 25 दिनभित्र नै यो भवन निर्माण गर्न चाहिँ के छ भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस योजनाका आदरणीय अध्यक्ष, सचिव, कोषाध्यक्षज्यू लगायत यहाँहरूलाई पनि म मुरी मुरी चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको न्यानो आतिथ्यताको निमित्त म सधैँभरि चाहिँ के छ भने गाउँ कार्यपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र मलाई विश्वास छ, हामीले यहाँनिर यहीँको चाहिँ के छ भनेदेखि एउटा कर्मथलोमा आएकी चेलीले यहाँको स्वास्थ्य सेवा प्रदान गर्दै आएकी छिन्। उनी लाग्छ मलाई अत्यन्तै चाहिँ हामीले देख्दाखेरि शील स्वभाव, बोलीचाली, स्वास्थ्यप्रति अत्यन्तै संवेदनशील र ज्ञान भएको चाहिँ के छ भनेदेखि चेली हुनुहुन्छ। उहाँले स्वास्थ्य सेवा प्रदान गर्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्ने कुरा पनि म विश्वस्त छु। र यहाँहरूको बिचमा पुनः फेरि चम्पादेवी गाउँपालिकाको तर्फबाट, वार्ड नम्बर 8 को तर्फबाट यहाँहरू सबैलाई न्यानो चाहिँ के छ भने स्नेह, माया, ममता र विश्वासका निमित्त अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा पुनः हाम्रो बिचमा यसै गरी चाहिँ के छ भनेदेखि अन्य क्रियाकलापमा विकास निर्माणका कुराहरूमा पनि चाहिँ भाइचाराको सम्बन्ध विकास गर्दै लिएर जाने कुराहरूमा चाहिँ मद्दत पुग्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हिजो र केही दिन अगाडि मात्रै पनि हामीले यातायातलाई सुचारू गर्नुपर्छ भनेर गाउँपालिकाको अध्यक्षज्यूले अरण्यको सेवा संयुक्त लगायतका बस व्यवसायीहरूसँग कुरा गरेर अहिले श्रीचौरसम्मको यात्रालाई पुर्याएको स्थिति छ। आज यो पाटो र त्यो पाटो भनेर यो पाटोबाट गाडी गुड्नु पर्यो, त्यो पाटोबाट गुड्नु भएन भनेर कसैले भन्यो भने राजनीति भन्दा त्यो अत्यन्तै खिच्चा राजनीति हुन्छ, तरल राजनीति हुन्छ। केन्द्रमा देखिएको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली र समादरणीय पूर्व प्रधानमन्त्री केपी प्रचण्डको बीचको राजनीतिक जस्तो तिग्रम जुहारी खेल्ने ठाउँ थलो तपाईँ हामीले बनाउनु हुँदैन, संस्कारिलो बनाउन सक्नुपर्छ। र म आजै पनि यो कुराको चाहिँ अनुरोध गर्न चाहन्छु। र यो भवन निर्माण गर्ने कुराहरूमा, यहाँ स्वास्थ्य युनिट दिने कुराहरूको निमित्त आदरणीय नवराज केसीज्यू, गाउँपालिकाको अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत तत्कालीन हाम्रो सरोज थापाज्यू, त्यसै गरी स्वास्थ्य शाखाको प्रमुख हाम्रो प्रेम सुवेदीज्यू लगायतलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।